धेरै जिज्ञासा राख्ने कुरा आज सम्बोधन भएको मलाई लागेको छ। अब आगामी अझ अलिकति तपाईँहरूलाई चाहिँ अझ सहिलो पनि भयो। सिओ साहब सरसँग चाहिँ अलिक कोअर्डिनेसन गर्नलाई पनि एउटा बाटो खुल्यो, अध्यक्षहरूलाई पनि सहिलो भएको छ। अब अलिकति हामीले खास गरी अब जनप्रतिनिधिहरू, मेयर साहब अब लगायत जनप्रतिनिधिहरू र यहाँ खास गरी सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीसँग नै हाम्रो फेरि समन्वय छ। सुरक्षा दमकल चाहिँ हामीले संयुक्त रूपमा सञ्चालन गरिरहेको छौँ।
हो।
नगरपालिकाले अलिकति मन फुकाएरै होइन इन्सपेक्टर साहब गरिरहेकै थियो।
एकदम एकदम।
हामीले अब उहाँहरूलाई चाहिने अलिकति शान्ति सुरक्षालाई अलिकति प्रभावकारी होस् भनेर यिनीहरू पनि हामी रेगुलरै एउटा चाहिँ कार्यपालिका एउटा निर्णय गरेर एउटा चाहिँ सीमा तोकेर हामीले दिँदै आएका थियौँ। अब पढेले चाहिँ प्रत्येक वर्ष अघिल्लो वर्ष अलिकति सैद्धान्तिक लेख्थ्यो, अहिले अलिक कडा कडा हुँदै गयो, अर्को वर्षदेखि चाहिँ गर्नु भने अब हामी असुलो पर लेख्छौँ भनेर गएको थियौँ अस्ति। र अस्ति चाहिँ एउटा फेरि चाहिँ सतर्कता केन्द्रको गरेर हजुरले हेर्नु भएको छ। त्यसले गर्दाखेरि अलिकति त्यो केन्द्रसँग अलिक कोअर्डिनेसन कि त अब उहाँहरूलाई त्यो ढङ्गले चाहिँ व्यवस्थापन हुने भयो भने उहाँहरूलाई सहिलो हुन्थ्यो होला। हामी एकदम दिन नै चाहन्छौँ, तर दिँदाखेरि भोलि फेरि बिरुवा थपिँदै जाँदाखेरि चाहिँ अलिअलि अप्ठ्यारो भएको छ। इभन हामीले चाहिँ सकेसम्म त अलिकति मसलन्दसम्म स्टेसनरीहरू पनि हामीले दिइरहेको थियौँ कि त्यो चाहिँ समस्या अहिले यहाँ देखिएको छ। अरू हिसाबले अब आजकल नगरपालिकामा त्यति ठुलो अब रोड एक्सिडेन्टको कुरा त हाम्रो हिसाबले गरिसक्नु भएको छ। यो बाटोमा अलिकति यही बजार एरिया आइसकेपछि अब यो सम्म बाटो भन्ने ठाउँमा धेरै रोड एक्सिडेन्ट भएको हुँदाखेरि अलिकति हाम्रो यो हाम्रो हस्पिटल सुरु गरेका छौँ यहाँ अहिले पाँचखाल आधारभूत अस्पताल भनेर। त्यहाँ चाहिँ अब रोड एक्सिडेन्टका केसहरू धेरै आउने, तर हामीसँग जनशक्ति र अब इक्विपमेन्टहरू त्यही अनुसारको चाहिँ मेडिकल अब औषधि लगायत सबै कुराहरू व्यवस्थापन गर्न अलिकति समस्याहरू त्यहाँ पनि अलिकति सहजीकरण गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। संक्षिप्तमा यिनै कुराहरू राख्दै अब यो कार्यक्रम यहाँ आज आयोजना गरिदिनु भएकोमा हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ पनि अहिले अन्त्य गर्छु। हस्, धन्यवाद।
निकायका प्रतिनिधिहरू, हाम्रो प्रमुख प्रशासक अधिकृतजी, सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्णमा फेरि नमस्कार। यो अघि नै हाम्रो प्रमुख प्रशासक अधिकृतजीले जोडिसक्नुभयो। हामीले सकभर महिनामा एकचोटि, अहिले चुनावको बेला भएको 1-2 महिना सकेनौँ, एउटा एउटा पालिकामा गएर अन्तर्क्रिया गर्ने, के छन् समस्या बुझ्ने। जिल्ला प्रशासन कार्यालयले हामीलाई के लाग्छ त्यहाँ बसिरहँदा भने हामीले ठिकठाक गरिदिरहेको छौँ, मान्छेको काम गरिदिरहेको छौँ भन्ने लागिरहेको हुन्छ होइन। धेरै समाधान पनि गरिदिरहेको छौँ। अघि हाम्रो अध्यक्षजीले पनि राख्नु भएको थियो। अहिले पछि हामीले धेरै मान्छेका व्यवहारिक कठिनाइ हुन्छन्, कहिलेकाहीँ दुईवटा नागरिकता लिने पहिला पहिला सजिलै हुन्थ्यो, अहिले चाहिँ अभिलेखले कम्प्युटराइज भएपछि राष्ट्रिय परिचय पत्र बनाउन जाने बेलामा अब पक्राउ खान थाल्यो, त्यसैले रद्द गर्न भनेर आउँछन्। नियत ठिक थियो भने, बदनियत राखेको थिएन भने हामी त्यस्तो हेरेर त्यसलाई रद्द गरिदिने, सहजीकरण गरिदिने कामहरू पनि गरिरहेछौँ। यो चाहिँ केही दिन अगाडि यो बाटो हेर्न आउने क्रममा, यो वैकल्पिक बाटो हेर्न आउने क्रममा चाहिँ प्रमुख प्रशासक अधिकृतजीसँग मेरो कुरो भएको थियो। केही अन्तर्क्रियाको कार्यक्रम राख्नु छ, यहाँ के छ भनेको थिएँ, उहाँले यहीँ राख्न पाउनुहुन्थ्यो भन्नुभयो र तुरुन्तै हप्ता 10 दिन अगाडिको हाम्रो कुरो भयो, आज हामीले राखेका छौँ। र आज धेरै तपाईँहरूबाट आएपछि के थाहा भयो भने समस्या त अझै रहेछन् होइन, नागरिकताका समस्या अझै बाँकी नै रहेछन् भन्ने पनि जानकारी आयो। यो हामीले टिपोट गरेका छौँ। हाम्रो भोलि आफ्नो टिमसँग हामी फेरि छलफल गर्छौँ, यस्ता केसलाई के के गर्न सकिएला, कसरी सहजीकरण गर्न सकिएला भनेर हामी हेर्छौँ। सकिने भयो प्रशासनिक तरिकाले नै जिल्ला प्रशासन कार्यालयले आफ्नो मेकानिजम मार्फत नै गर्न सकिने जुन जुन सकिन्छ त्यसलाई हामी तपाईँलाई जानकारी गराइन्छौँ। कुनै अलि अप्ठ्यारो लागेको हामीले सम्बोधन गर्नलाई नसक्ने लाग्यो भने त्यसलाई फेरि न्यायालयसम्म पुर्याएर पनि सहजीकरण गरिदिनुपर्ने हुन्छ, त्यो सहयोग हामी गरौँला। यसलाई पनि त्यसमा पनि हामी सहजीकरण गरौँला। मैले यो विषयमा यति राखेँ। अरू चाहिँ अब अघि आइसकेको छ, खालि यो अब ट्रिपरहरू बाटोमा कुद्ने भएको हुनाले कहिलेकाहीँ दुर्घटना हुन्छ। दुर्घटना गर्दा कहिलेकाहीँ चाहिँ के देखिन्छ भने हाम्रो त्यो स्वभाव पनि हो, बाटो बन्द गरिदिइहाल्ने होइन। अगाडि पनि एउटा यहाँ घटना त्यस्तै भएको थियो, बाटो चाहिँ बन्द गरिहाल्ने भन्ने छ हाम्रो चलन, त्यसलाई चाहिँ अलिक घटाउनुपर्छ भन्ने लाग्छ मलाई। यो राजमार्ग चाहिँ हामीलाई पीडा त यहाँ भएको मान्छेलाई भए हुन्छ, तर त्यसको कारणले के नहोस् भने देशभरिबाट हिँडिरहेका मान्छेहरूलाई कहाँ जाने यात्रुहरू कहाँ पुग्नुपर्ने हुन्छ तिनको पनि पीडा बुझिदिनुपर्ने हुन्छ। त्यसैले आफूले दिने दबाबमूलक कार्यक्रमहरू पनि कसरी गर्दा हुन्छ, अर्को चरणले पनि कोसिस गरेर भएन भने भन्नेमा जानुपर्छ, त्यसरी सहजीकरण गर्नुपर्छ है भनेर जनप्रतिनिधिहरू सबैले भनेर म आग्रह गर्छु। कहिलेकाहीँ के हुन्छ, सानो कुरालाई समाधान आफूसहित लागेर गर्दा हुने ठाउँमा पनि कहिलेकाहीँ काहीँ काहीँ चाहिँ जनप्रतिनिधिहरू आफै आफै उत्तेजित भएर पनि हिँडिदिने गरेको, यहाँको भने होइन मैले, कहिले आउँछ त्यस्तो क्या, भावनात्मक बगिहाल्ने, सबैलाई भइहाल्ने, अनि त्यो सल्टिन आँटेको केस भरे त्यही हिसाबले समाधान पनि हुन्छ। तर उहाँहरूका कारणले, किन उहाँहरूले सहजीकरण गरिदिनु पर्ने, उहाँहरूका कारणले नै झन् जटिल भएर गएका अवस्था पनि हुन्छ कहिलेकाहीँ। त्यस्तो नहोस् भन्नलाई पनि मैले सहयोगको लागि पनि तपाईँहरूलाई आग्रह गर्छु। अरू चाहिँ हामीसँग भएका सेवाहरूलाई अघि मैले भने परिचय पत्रलाई पहिला वडामा खिचिएका परिचय पत्रहरू कसरी त्यसलाई सहज ढङ्गले मान्छेहरूको कन्फर्म भयो कि भएन, मेरो त्यतिखेर खिचेको परिचय पत्र काम दिने भयो कि भएन भन्ने बारेमा कसरी थाहा दिने, ढुक्क हुने बनाउने भन्ने बारे चाहिँ तपाईँहरूको सहयोग भयो भने जसकोमा त्यो राष्ट्रिय परिचय पत्र नम्बर आएको छैन, देखिँदैन, त्यस्ताहरूको त्यो कागज फोटो खिचेर हामीलाई पठाइदिनु भयो भने, वाट्सएपमा पठाइदिनु भयो भने हामी त्यसलाई हेरेर भेरिफाई गरिदिएर उहाँले फेरि बनाउनु पर्ने हुन्छ कि त्यसैले काम लाग्छ भन्नेको हामी टुङ्गो लगाइदिन्छौँ। एउटा त्यो। दोस्रो, अहिले हामीसँग भएका परिचय पत्रहरूको हामी सबै टाइप गर्दैछौँ, चैतभरिमा हामी सबै टाइप गरिसक्छौँ। त्यसपछि विवरण हामी यहाँ पठाइदिन्छौँ। तपाईँहरूले वडा वडामा सूचना गरिदिएर तिमीहरूको आएको छ। हामी मिल्यो भने चाहिँ पालिकासम्म ल्याएर बाँड्ने कोसिसमा छौँ। मिल्ने रहेछ, सफ्टवेयरले काम दिने रहेछ भने, मिलेन भने चाहिँ वहीँ जानुपर्ने हुन्छ। तर चैतभरिमा हामी तपाईँहरूलाई सूची पठाइदिन्छौँ। त्यसपछि वडा वडाले लगेर मान्छे खोजेर सूचना गरिदिनु होला। पछि हामी पालिकासँग समन्वय गरेर यहाँ आउँदा मिल्ने भयो भने कमसेकम नगरपालिकामा ल्याएर बाँड्ने गरी हामी कोसिस चाहिँ गर्छौँ। त्यो विषय भयो। अर्को चाहिँ यहाँ अब यस्ता नगरपालिकालाई भन्नुपर्ने कुरा हाम्रा कहिलेकाहीँ के हुने रहेछ, यहाँबाट चाहिँ गयो गएन थाहा छैन, विपदसँग विवरण यहाँको गयो कि गएन, विपदको गयो होला। विपदसँग सम्बन्धित हामीले के मागेका थियौँ भने खुला क्षेत्र र यहाँ भएका विपद सम्बन्धी उपकरणहरू औजारहरू के छन्, त्यसमा थपघट भएको छ कि छैन विवरण पठाइदिनु भनेर लेखेका छौँ। आज बिहान हामीले हेर्दाखेरि 2 महिनादेखि हामी तागता गरेका छौँ, 13वटा पालिका मध्येमा 6-7वटाको मात्रै आएको थियो। यहाँको चाहिँ थियो कि थिएन मैले कन्फर्म त होइन, पठाइयो खुला क्षेत्रको विवरण
हाम्रो गएको छैन गणेशजी?
अलि अगाडि पहिला पठाएको थियो श्रीमान, सेम त्यही थियो। अनि अहिले चाहिँ
त्यही छ भने पनि लेखिदिनुहोस्, नभए त तपाईँको आएन आजै पठाइदिनुहोस् है। फेरि नगएको भने आजै लेखिदिनुहोस्, हाम्रोमा केही परिवर्तन नभएको भन्नुहोस्, फलानु मितिमा पठाएकै भन्नुहोस् है।
त्यही त पहिला पठाएको थियो, अब त्यही
किन केही उपकरण औजारहरू केही थपियो कि
अहिले खासै छैन।
छैन भने त्यही लेखेर आजै पठाइदिनुहोस् है त। त्यो एउटा भयो। अर्को चाहिँ अख्तियार लगायतका उसबाट हामी कहिलेकाहीँ उजुरी आएको हुन्छ छानबिन गर्नलाई, अनि पालिकासँग विवरण मागेका हुन्छौँ।
कुन जान्छ?
यहाँको आज के छ त मलाई थाहा छैन, मैले अहिले अपडेट लिएर त आइनँ, तर कहिलेकाहीँ पालिकाहरूबाट सहयोग हुँदैन, जाँदैन विवरण, जानकारी जाँदैन।
दसैँ ए होइन, प्रतिलिपि कि कसको?
त्यसो गरियो भने त्यो छानबिनलाई पनि प्रभावित हुन्छ, अनि जसले हेर्ने निकाय हो त्यो निकायको धारणा पनि नेगेटिभ बन्छ, अख्तियारको धारणा नेगेटिभ बन्छ।
मैले सोधिरहनुपर्छ अनलाइनबाट अहिले।
दुईवटा भनेकोले एउटा हामीलाई प्रशासन, जिल्ला प्रशासनले त्यसले गर्नै सक्दैन, अब हामी नै गरौँ भन्न थाल्छ।
आज बस्ने छ।
र हामी कहाँ आउँदाखेरिको छानबिन जति अलिकति सहज हामीले के रहेछ व्यवहारिकता पनि हेरौँ भन्ने हुन्छ।
यो भोलि बिहान 10 बजे गरौँ नि त, होइन?
तङ्गालबाटै हेर्ने भन्ने हो भने त्यो तहको व्यवहारिकतालाई कहिलेकाहीँ नबुझेर पनि सक्ने हुन्छ।
त्यो सोधेर मिसलाई त्यो सक्नुहुन्छ भने मिस आज हुनुहुन्छ कि
एउटा अर्को कुरो अख्तियार लगायतका निकायहरूलाई सहयोग गर्नु हाम्रो दायित्व हो।
वडा गएर फोन गरौँ न हो।
त्यसमा चाहिँ तपाईँहरूलाई मागेको छ भने एउटा पठाइदिनुहोस्।
ए ल, म आउँछु, त्यो भएरै गरौँ।
एउटा उजुरी भर्खरै आएको छ, हिजो मैले हेरेको थिएँ, अलिक पहिल्यै आएको छ, पुरानै उजुरी हामी कहाँ पनि पेन्डिङ गरेर बसिराखेको रहेछ। मैले के रहेछ भनेर हेर्दाखेरि आजभोलि पठाइदिन्छु, हामी पालिकाले छानबिन गरिदियोस् भनेका छौँ, पठाइदिन्छौँ हामी, कुनै उजुरी छ त्यस्तो विषयमा अलिक शीघ्र हेरिदिनु होला भन्ने लाग्छ। र जिल्ला प्रशासन कार्यालयहरूले मागेका विवरणहरू कहिलेकाहीँ अलिक चाँडै पठाइदिनलाई आग्रह गर्छु। पठाएको छैन मैले भने होइन, पठाइराखेकै हुन्छ, अझै चाँडो होस् भन्ने छ। अर्को चाहिँ यो मापसे लापसेका कुरा चाहिँ टेस्ट गर्नलाई प्रहरीलाई सहयोग गर्नुपर्ने हुन्छ। तपाईँहरूले किट्सहरू किनेरै दिँदा पनि गर्नुपर्ने हुन्छ, किनभने त्यो चेक जाँच गर्न सकियो भने अघि उहाँले भने जस्तै 20वटा गाडी चेक गर्दाखेरि 5वटा गाडीमा चाहिँ गुरुजीहरू मापसे लापसे गरेको पाइयो भने हेर्नुहोस् त त्यत्रा मान्छे चढ्या हुन्छ, कति संवेदनशील कुरा छ, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। प्रहरीसँग बजेट न्यून छ, त्यसैले उसलाई यहाँ जति बजेट आएको छ त्योभन्दा बढी काम यहाँ गर्नुपर्ने हुन्छ, त्यति दौडिनु पर्ने, त्यति कुद्नुपर्ने हुन्छ। त्यसैले स्थानीय तहको सपोर्ट चाहिँ अत्यावश्यक छ। प्रहरीको सक्रियता भनेको यहाँकै नागरिककै लागि हो, यहीँ शान्ति सुव्यवस्था हुनु भनेको नगरपालिकाकै हितकै लागि हो। तर अहिले प्रमुख प्रशासक अधिकृतले भन्नुभएको चाहिँ महालेखा परीक्षकको विभागबाट अन्तिम लेखा परीक्षण हुने क्रममा चाहिँ त्यस्ता पैसाहरू जुन अरू निकायलाई दिइएको छ, अरू सङ्घीय निकायका इकाइहरूलाई दिएको छ, त्यसलाई बेरुजु लेखिदिन थालेको हुनाले उहाँहरूलाई कठिनाइ भएको छ भन्नुभएको छ। त्यो चाहिँ अब सङ्घीय स्तरमै समन्वय भएर या त प्रहरीलाई पर्याप्त बजेट दिइदिए ढुक्क हुन्थ्यो, पर्याप्त बजेट नआउने अनि काम चाहिँ गर नभए फेरि जहीँ काहीँ भनौँ न काहीँ घटना भयो प्रहरी पुग भन्छ, पुगेन भन्छ, मान्छेले त मसँग बजेट नभएर आउन सकिनँ भनेर त मान्दैन, तपाईँ हामी कसैले पनि मान्दैनौँ। त्यसैले त्यसको लागि सहजीकरण चाहिँ गरिदिनै पर्ने हुन्छ, के गर्न सकिन्छ भन्ने सहयोग पनि प्राप्त होस् भन्ने लाग्दै भन्दै आजको यो तपाईँहरूको सहभागिताको लागि हामीलाई सल्लाह सुझावहरू प्राप्त भए आफ्ना समस्याहरू राख्नुभयो, यसको लागि हार्दिक धन्यवाद दिन्छु।
र यो दुईवटा कुरा वडा अध्यक्षज्यूहरूलाई मैले के स्मरण गराउँ भने, एउटा चाहिँ यो नागरिकताको प्रतिलिपि सिफारिसमा यहाँ चाहिँ त्यति छैन छन् चाहिँ उमेर बढाउने कोसिस हुन्छ। म धेरै जिल्लामा बसेँ, अरू कतिपय जिल्लामा चाहिँ प्रतिलिपि लिने बेलामा उमेर बढाउने, जागिर खाने छ भने सके घटाउन खोज्ने, अरूले बढाउन खोज्ने, किनभने छिटै पैसा भत्ता पाउनलाई 60 पुगेपछि 70तिर गर्न पाउँथ्यो भन्ने चलन हुन्छ। त्यसलाई तपाईँहरूले अलि हेरेर गरिदिनु होला। अहिले त हुन त हामीसँग पछिल्ला चरणको त कम्प्युटरमा सबै हुन्छ, CIMS entry हुन्छ, ढाँटेर फरक ढाँटिँदैन। पुराना पुराना नागरिकताहरू चाहिँ मसँग केही पनि छैन भन्यो भने हाम्रो पनि अभिलेखहरूमा प्रश्न नभएको, अभिलेखमा नभेटिएको हकमा यहाँबाट पनि त्यो झुक्क्याएर गएर उमेर बढाउने सम्भावना हुन्छ। एउटा त्यो हेरिदिनु पर्ने हुन्छ। अर्को चाहिँ घर बाटो तपाईँहरूले सिफारिस गर्ने बेलामा कहिलेकाहीँ साह्रै विश्वास गरेर भर परेर घर बाटोमा दुई खाले हुन्छ। ऋण लिनु छ भने बाटो नभए पनि अलिक ठुलै बाटो लेखाउन खोज्ने भयो, ब्याङ्कबाट ऋण लिनु छ भने बाटो नभए ऋण दिँदैन। मालपोतबाट जग्गा पास गर्ने छ भने बाटो भर्सक भए पनि नभएको बनाउने भयो, थैली कम राख्नलाई। अनि हामी पनि सहयोग गरिदिउँ न त भनेर चलिराखेको बाटो छ, नगरपालिकाले नै पैसा हालेर वडाले नै पैसा हालेर 10 वर्षदेखि बनाएर गाडी कुदिराखेको बाटो छ, 3 फिटै बाटो भनेर लेखियो भने अनि उजुर बाजुर पर्ने पऱ्यो बाइचान्स भने चाहिँ त्यो लफडा हुन्छ। म आफै तपाईँहरूलाई सेयर गरिदिनु खोजेको चाहिँ हरिवन नगरपालिकाको लालबन्दी नगरपालिकाको एकजना वडा अध्यक्षजीलाई अख्तियारबाट मुद्दा परेको छ। म आफै त्यहीँ कार्यरत थिएँ। उहाँले चाहिँ यस्तै हाइवेसँग जोडिएको रहेछ, उसको जग्गा भित्र 20 फिटे बाटो गएको अनि भित्र जग्गा रहेछ, हाइवेसँग जोडिएकाको दर रेट धेरै राखेका छौँ हामीले। अनि पालिकाले वडाले के गरिदियो, बाटो नभएको भनेर उहाँले ल्याउनु भयो। बिचरा वडा अध्यक्षले पनि आफ्नो भोटर हितै होस् भनेर बाटो नभएको भनेर सिफारिस गरिदिएको। त्यो जग्गा चाहिँ घरकै मान्छेले उजुर गरिदिएको छ, दाजुभाइ खालले हुन्छ नि उजुर गरिदिए। छानबिन गर्दा हेर्न पठाउँदा बकाइदा 20 फिटे बाटो छ, पक्की बाटोसँग जोडिएको पक्की बाटै छ, भर्खर खँदैछन् रातारात भन्न पनि मिल्ने भएन, उहाँ आफैले पनि बोल्न सक्ने कुरै भएन। 9 लाख रुपियाँ जति फरक परेर आएको मुद्दै गयो उहाँको, सायद जागिर पनि गयो, त्यो पछि गयो जस्तो लाग्छ। त्यसैले त्यो विषय पनि कहिलेकाहीँ हेरेर हामी अति विश्वासमा सहयोग चाहिँ गरिदिनै पर्छ नागरिकलाई। सहयोग गरिदिने नाममा फेरि गर्न नमिल्ने कुरा कहिलेकाहीँ गर्न मिल्ने चाहिँ गरिदिँदैन। यहाँ त त्यस्तो सुनेको छैन। हेर्नुहोस्, म मधेसतिर पनि बसेर आएको हुँ, यो तेरो म सिफारिसै गर्दिनँ भनेर वडा अध्यक्ष उता फर्केर कुद्ने त्यस्तो पनि भेटिन्छ कोही कोही होइन। विद्यार्थी गएको छ, केही जन्म दर्ता गर्दिनँ केही गर्दिनँ गएको छ, उता फर्केर कुद्ने, किनभने भोट दिएको छैन के के छैन भन्ने भएर त्यस्तो पनि भेटिन्छ। त्यो गरिदिनै पर्नेमा चाहिँ नगरिदिने पनि भेटिन्छ। अनि कन्फर्म भएर गर्नुपर्नेमा फेरि अति विश्वास भएर भइ यति यसै लेखिदिने पनि गरिन्छ। अलिअलि त्यतिको सजग चाहिँ भएर तपाईँहरूसँग वडा सदस्यज्यूहरू पनि हुने गर्नुभएको छ, यति भनौँ। र सहजीकरण चाहिँ गरिदिनुहोस् मान्छेहरूलाई, आफूले पाउने नागरिकता लगायतका कुरामा चाहिँ दुःख दिनु हुँदैन। राज्यको नीति अघि पनि मैले भने, नागरिकता पाउने हकबाट कोही पनि नेपाली नागरिक वञ्चित हुनु हुँदैन।